हजुर हजुर
साह्रै राम्रो राम्रो। ए
हजुर। यहाँ चाहिँ अब तपाईँकै फोटो हेर्ने बेला
मेरो फोटो पनि छ। मैले देखेको थिएन। अच्छा,
यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाजुले तपाईँको स्पोन्सर गरेको। चुनाव जितेर खोला ठेक्का लाउन नदिने व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँ चाहिँ बित्नु भएको। उहाँलाई एउटा हामीले तिनवटा कुराले यो पुल, काठको पुल, रेखा पौडेल, प्रीति राई, सावित्रा भण्डारी, साम्बा, तिनवटा।
ए साम्बा चस्मा धेरै लाउनुहुन्छ कि के हो?
साम्बा यहाँ देख्दैन अरे। हो, यो सेफ्टीको लागि हो यो।
चस्मैसँग छ। बालनजीको फ्यान हो कि हो? दारी पनि छ। यसलाई लजाउनु पर्ने कुरा छैन, होइन? यो पुरुष र स्त्रीको होइन, पढ्नु एउटा कुरा, बुझ्नु अर्को कुरा, फेरि बुझ्नु एउटा कुरा, बुझे अनुसार गरेर देखाउनु अर्को कुरा। मेरो पार्टीमा ऊ है टोल सदस्य भनेर जानुभयो क्या, त्यो नभनेको भए म आज मेयर हुँदैन थिएँ। ए त्यो है।
र प्रस्ताव नम्बर 1 मा चाहिँ हामीले चाहिँ के लेखेका छौँ भने प्रस्ताव नम्बर 1 मा छलफल गर्दा बहुसांस्कृतिक पार्क निर्माण एरियामा सेउती खोलाको मध्य भागबाट च्यानलिङ गरी निस्किएको मिसगिटी बहुसांस्कृतिक पार्कमा स्टोर गर्ने र सो मिसगिटी आवश्यक परेको ठाउँमा जस्तै कच्ची सडक खल्डाखुल्डीहरूमा प्रयोग गर्ने भनी सर्वसम्मत निर्णय पारित गरियो। ल, अब 2 नम्बरमा तपाईँको विविधमा चाहिँ आज कुनै पनि दोस्रो विषय नभएकोले नगर प्रमुखज्यूबाट, नगर प्रमुख श्री हर्कराज साम्पाङज्यूबाट धन्यवादको साथै बैठक समापन गरियो। र आजको बैठक यहाँ समापन भएको जानकारी गराउँदछु। सबैलाई नमस्कार।
मध्येबाट च्यानलिङ गरी निस्किएको मिसगिटी बहुसांस्कृतिक पार्कमा स्टक गर्ने र सो मिसगिटी आवश्यक परेको ठाउँहरूमा जस्तै कच्ची हो। ल ल ठिक छ। अब मैले धन्यवाद त दिइहालेँ, धन्यवाद। ल सबैले साइन गर्नु ल। ल हामी अहिले ढुङ्गे पार्कतिर जान्छौँ, ढुङ्गे पार्क।
ल अब हामी ढुङ्गे पार्कतिर जाने कुरो छ। दाजु नमस्कार। ढुङ्गे पार्क, ढुङ्गे पार्क, ढुङ्गे पार्क जानेछौँ है। अब हामी यहाँ यति बेला पनि यहाँको कार्यक्रम सकिसकेको जानकारी गराउनु भइसकेको छ आदरणीय दाजुले। र हामी मेयर साहबको भनाइअनुसार ढुङ्गे पार्कतिर जाने पक्षमा छौँ। ल यति बेला हामी यहाँ ढुङ्गे पार्क जाँदैछौँ। खतरा तरिकाले ढुङ्गे पार्क जाँदैछौँ साथीहरू। यति बेला यसरी उत्रिसकेको छ र ढुङ्गे पार्कभित्र हामी छिर्दैछौँ। ल यहाँ हाम्रो 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ। र ढुङ्गे पार्क
किरणजी होइन?
हजुर, यो चाहिँ चेम्जोङ समाजले नै बनाइदिनु भएको।
अच्छा ल ठिक छ। अब यता
समाज
किरण चेम्जोङ
यो चाहिँ हाम्रो इमान सिंह चेम्जोङ अरे, यो चाहिँ किराँतहरूको इतिहासकार।
हजुर
अन गरिदिँदा खिच्नुलाई माथि कहाँ थिच्नु अरे नि, के गर्नु अरे के?
अहिले बनाएर
काँचा गरिदेऊ तिमी, गरिदेऊ न फोटो खिच्नु, म जान्दिनँ के ल।
ए ल यति बेला चाहिँ हामी
ढुङ्गे पार्कमा चाहिँ यतिखेर उपस्थित छौँ र यहाँनिर आज अनुगमन गर्नुहुँदैछ र हाम्रो सुदन किराँतीज्यू जस्तो लाग्यो मलाई,
ढुङ्गे पार्कमा छौँ।
आँखा साथैमा लिएर हिँड्छु।
खै
आँखा र सधैँ मैसँग।
सुदन किराँतीज्यू जस्तो लाग्यो।
कतिले चाहिँ बुद्धि चाहिँ घरमा छोडेर आउँदो रहेछ नि।
हजुर,
बुद्धि छैन भने आँखाले देख्दैन नि फेरि।
फाल्गुनन्दको यो चाहिँ हाम्रो यो मोहन हुक्पा चुङबाङहरूले नै बनाइदिनु भएको।
महागुरु है, महागुरु फाल्गुनन्द।
यो यसको स्पोन्सर गर्ने चाहिँ यहाँ बुढाबुढी उहाँहरू हुनुहुन्छ, दाम्पत्य, उहाँहरूको पनि हामीले सानो सानो बनाइदिएको छौँ, उहाँहरूले बनाइदिनु भएको, स्पोन्सर गर्नुभएको।
हजुर हजुर। ए
स्पोन्सरकर्ताको पनि फेरि
ढुङ्गा कुदेर धेरै
कला हो।
यो चाहिँ फलामको सानो सानो लामो ढुङ्गाको चाहिँ भाँचिन्छ भन्ने हिसाबले। हजुर, चाहिँ उहाँहरूको स्पोन्सरहरू। अहिले हामीले जम्मा यस्तो चाहिँ 20वटा 22वटा बनाएको छ यहाँसम्म पनि। अब त्यहाँदेखि उता हेर्दै जान्छौँ हामी।
ल
अब यो चाहिँ यता यो आउने र घुम्ने बाटो
के
उहाँले
फेरि मेरो नमस्ते त महँगो हुन्छ हौ, यति उठ्दैन हौ,
यो चाहिँ अल्टा धाबीका, यो चाहिँ अल्टा धाबीका मिरा राई, यो कोरियामा जितेको।
बरु बेलुका हान्नु उठिहाल्छ। ए अँ हो, लभली लभली मान्छेमा साह्रै राम्रो राम्रो मान्छे।
हजुर हजुर हजुर
ए
हजुर। यतापट्टि चाहिँ यहाँ चाहिँ अब तपाईँकै फोटो हेर्ने बेला
ए मेरो फोटो पनि छ। ए मैले देखेको थिएन।
सङ्गीताको।
अच्छा,
यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाजुले तपाईँको स्पोन्सर गरेको, तपाईँको नाममा एउटा कविता पनि लेखिदिनु भएको छ यहाँ ढुङ्गामा।
ए पढ्नु पऱ्यो कविता के रहेछ।
उहाँले चाहिँ दाम्पति यहाँ अलिक प्रश्न छैन, यसलाई कलर गर्न बाँकी छ। यो हो कविता, अलिक छ, यसलाई अझै चाहिँ हामी पेन्टहरू गरिसकेपछि अलिक राम्रो देखिन्छ।
ए त्यसो भए त हुँदैन रहेछ। हुन्छ सुवर्ण नेम्बाङले पेन्टिङ गरेर होइन, त्यही हो।
हजुर, यो तपाईँकै नाममा रचेको हाम्रो सुवर्ण नेमाङ दाई मामाले यो क्लियर आउँछ।
ओहो ओहो, पेन्टिङ गर्दा चाहिँ मेरो रेकमेन्डेसन चाहिँ हरियोमा सेतोले
हजुर, त्यसो गर्दा क्लियर आउँछ। हजुर
हरियोमा सेतोले होइन, प्रकृति लभर हो नि त म प्रकृति लभर हो।
हजुर, यो कविता र यो तपाईँको मूर्ति चाहिँ उहाँले बनाइदिनु भएको। यो हाम्रो म्याक्स सर आज आउनुभएको छ, म्याक्स सरले यो स्तम्भ बनाइदिनु भएको।
थाहा छ उहाँहरूको ठुलो मेहनत। यो टायर लगाएको थिएन सुरुमा,
हजुर,
होइन, टायर लगाएर बनाएको थियो होइन।
पहिला होइन फर्म बनाएर अनि प्लाइवुड लगाएको। अनि यो चाहिँ
यो भेन्चर आएको छ, भेन्चर आएको छ।
यो वडालाई 4 नम्बरलाई प्रमोट गर्नु उहाँको।
यसलाई हामीले रडहरू पनि लगाएको छौँ होइन।
रड छ एकदम रड।
ठ्याक्कै 4 नम्बरै देखिँदो रहेछ।
यो भूकम्प प्रतिरोधात्मक जत्तिकै गरेर बनाएको छौँ। यो सबै ढलाइ गरेर त्यसमा यो टाँसेको।
अनि यता चाहिँ मेरो साथी यो चाहिँ हाम्रो लोकल हिरो यहाँको। यो सामुदायिक सुनसरीको सबैभन्दा पहिला स्थापना गर्ने व्यक्ति। अनि त्यो पहिला काठको पुललाई स्थापना गर्ने र यो खोला त्यो तलको बरकोटको पुलदेखि माथिलाई चाहिँ जिल्ला सभापति अम्बिका श्रेष्ठसँग चुनाव जितेर खोला ठेक्का लाउन नदिने व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँ चाहिँ बित्नु भएको। उहाँलाई एउटा हामीले तिनवटा कुराले यो पुल, काठको पुल पनि बनाइदिएको, यो जङ्गल पनि त्यो थिममा बनाइदिएको हामीले, यहाँ के के काम गर्नुभयो भनेर यो गऱ्यौँ।
ए ए
हजुर, पञ्चबहादुर कुलुङ उहाँ चाहिँ यो बस्ती बसाइसकेपछि पानी, बत्ती, बाटो र त्यो काठको पुललाई पक्की बनाउनेमा समितिको अध्यक्ष रहँदै उहाँले चाहिँ निर्माण व्यवसाय चाहिँ त्यो छोडेर उहाँले समाजमा काम गर्नुभयो।
उहाँ चाहिँ को हुनुहुन्छ?
अस्ति पोहोर 1 वर्ष भयो बित्नु भएको, अचानक 45 वर्षमा।
ए
त्यसो भएर उहाँलाई बस्ती व्यवस्थापक भनेर बस्ती बनाइदिएको, यो उहाँले व्यवस्थापन गरेको भनेर यो अब लेख्नु बाँकी छ।
यो है पुरै हजुर। अनि नामहरू पनि यसो हुन्छ कि? ए
यो चाहिँ दिपक चामलिङ उहाँको यहाँ लेखिन्छ, स्पोन्सरहरू लेखेर सबै लेखिन्छ।
अब हामी कता
यो चाहिँ हाम्रो राष्ट्रलाई चिनाउने चेलीहरू राष्ट्रिय फुटबल खेलाडीहरू रेखा थापा, रेखा पौडेल, प्रीति राई, सावित्रा भण्डारी, साम्बा, तिनवटा।
ए साम्बा
साम्बा यहाँ छ, तिनटै चेलीहरू राखेको छौँ।
ए ए ए ल फुटबल फुटबल यो चाहिँ यो कुद्ने
हजुर, अहिले राष्ट्रिय खेलाडीहरू उहाँहरू हुनुहुन्छ। ओ शङ्कर बराइली तपाईँको मूर्ति बनाउने मान्छे नै उहाँ पनि।
यो सबै एकैजनाले गरे त होइन।
यो तपाईँको यो र यो क्रिकेटहरू चाहिँ एकजनाले गरे।
ए अनि उहाँहरूको आफ्नो नाम पनि यहाँ लेखिएको छ होइन।
यो यहाँ लेख्छ, यो शङ्कर बराइली लेखेको छ, अझै हामी लेख्छौँ स्पष्ट रूपमा।
अब त्यही त, यो मजाले त्यो सानो ड्रिलिङले होला है,
यो धनकुटा मुगुको हजुर हजुर हजुर, साह्रै मिहिनेत गर्नुभएको।
दाँतको जस्तो दाँत हुन्छ नि त्यो।
हजुर,
यो चाहिँ त्यो राई
प्रीति राई त सेम
यो
यो चाहिँ को
देखिरहेछ त, प्रीति राई त सेम देखिएको छ है।
प्रीति राई, ऊ के भन्छ रेखा पौडेल।
यो रेखा पौडेल हो।
प्रीति राई चाहिँ सेम क्या, सेम।
यो सेम देख्छु, सेम छ यार। अरू चाहिँ अलिक आँखा नजरमा नमिला।
यता साम्बा, सावित्रा भण्डारी साम्बा।
प्रीति राई चाहिँ सेम छ है,
प्रीति चाहिँ सेम रहेछ।
गरेको छ, जे होस् राम्रो मान्नुपर्छ।
यत्तिको ठिक हो नि हो है।
राइट। अझै अब अर्को मैले के आवश्यकता देखेँ भने यहाँनिर भाइ अलिक ठुल्ठुलो बर पिपलको रुख हुनुपर्छ शीतलको लागि।
हजुर, है।
मान्छेले त शीतल खोज्दै आउने हो नि त।
यो ब्याट्सम्यानहरूलाई चाहिँ धुलो चटाउने मान्छे। यी चारजना त विश्वमा धेरै कीर्तिमानी कायम गर्ने यी चारजना छन्।
धुलो चटाउने मान्छे।
अब सन्दीप लामिछाने स्पिनर बलर, बल उहाँले हानेपछि देख्दैन अरे।
चस्मा धेरै लाउनुहुन्छ कि के हो?
हो, त्यो यो सेफ्टीको लागि हो यो चाहिँ।
चस्मैसँग छ। बालनजीको फ्यान हो कि हो? दारी पनि छ, दारी पनि छ क्या।
यसमा दाता चाहिँ म पनि उहाँ म पनि होइन, उहाँले गर्नुभएको यो चाहिँ।
उमेश दाइ हुन्छ नि त अहिले अरूले च्याउनै परेको
हजुर, उहाँले।
बालनजीको फ्यान रहेछ ल, कालो चस्मा दारी।
यहाँ चाहिँ डाक्टर सन्दुक रोहित, यो चाहिँ उपचार गर्दै गरेको।
उता आउँदैछ शिला। ए होइन, दाताको पनि अरू चाहिँ पछाडि देखियो, तपाईँको देखेन नि।
खोइ अब यहाँ अलि नकट्ने भएर
ए
आँखाभित्र राखेको छौँ हामीले, यो आँखा भएर।
होइन मैले भनेको चाहिँ अरू मात्रै रहेछ पछाडि।
सही सही सही, एकदमै आदरणीय, एकदमै आदरणीय।
हजुर, अब पछि हाम्रो गेट चाहिँ यहाँबाट हुन्छ र यो यता फर्काउनु कारण आउँदैछ, आउँदैछ।
हाम्रो कुलमान सरको मैले देखेँ। ए ओके।
यो चाहिँ एउटा यो चाहिँ हामी आफै यसको अर्थ लाउनु पर्ने अरे के हो भनेर। यो चाहिँ मोरङको सुमन राईले गर्नुभएको हो, चेतनाको सरले गर्नुभएको, यो बनाइदिनु भएको, स्पोन्सर गर्नुभएको।
मैले देखेको नि दाजु।
के हो त यो भन्दा
यसबाट चाहिँ कविता पनि लेख्न सकिन्छ अरे।
यो चाहिँ म भनिदिउँ,
हजुर,
यो चाहिँ माया गरेको है।
ठिकै तपाईँले भन्नुभयो ल।
यो वाइफ हो, यो हस्बेन्ड हो होइन।
ठिक गर्नुभयो ल।
अब यसलाई लजाउनु पर्ने कुरा छैन होइन। यो पुरुष र स्त्रीको होइन समागम बिना हामी कोही पनि आएनौँ है।
ओ ठिकै नै हो, त्यही ठिक तपाईँले भन्नुभयो।
लजाउनु पर्ने कुरा केही पनि छैन।
ठिक छ, तपाईँले सही भन्नुभयो ल।
उतापट्टि अर्को एउटा बच्चा पनि छ।
अब उताबाट पनि अर्को
अच्छा, यो हेर्दाखेरि चाहिँ बच्चा भइसकेको रहेछ होइन। एक खालको माया, फ्यामिलीप्रतिको माया, फ्यामिलीप्रतिको माया होइन।
फ्यामिली बन्ड।
त्यो अहिलेको समयमा अनि के अरे बुढीलाई हेर्ने समय हुँदैन। म त राम्रो हेरेको नहेरेको कति महिना भइसक्यो। अनि कुदेको छ कुदेको छ, अनि यता भन्यो उता भन्यो, अनि त्यसमा चाहिँ त्यो बिजी समय निकालबाट चाहिँ समय निकालेर फ्यामिलीलाई टाइम दिनु भने हो क्या त्यो।
यहाँ हजुर तपाईँको फेभरेट मान्छे यहाँ।
यसरी बुझ्नु पऱ्यो नि।
कुलमान सरको छ
उज्यालो बल्ब यहाँ उज्यालोको नायकलाई चाहिँ बल्बमै हो।
उज्यालोको नायकलाई हामीले बलमै राख्यौँ त। उज्यालोको नायक सर। हजुर, नामहरू लेखेको छैन, लेख्छौँ हामी।
एकदम राम्रो। अब हामी कता छौँ?
यहाँ महावीर
भनेपछि हाम्रो कुलमानजी हुनुहुँदो रहेछ।
कुलमान घिसिङ हुनुहुँदैछ।
अब भनौँ न, अब सालोको चाहिँ यस्तो बन्दैन कुनै ठाउँमा।
स्थापना गरेको
ओ यो के अरे वाइफाई ब्रोडब्यान्ड।
हजुर, यो चाहिँ स्पोन्सर गर्ने मान्छे।
अच्छा, यो स्पोन्सरको नाम साह्रै चिल्लो पो बनाउँदो हुँदो रहेछ त यो।
साह्रै चिल्लो। यो चाहिँ हाम्रो विनोद अनिल राईले बनाउनु भएको यो खोटाङकै अनिल राई हो उहाँ बनाउनु।
मूर्तिकारहरू खतरा हो।
र यो मूर्ति खोप्ने चाहिँ ध्रुव र सन्जु चामलिङ।
के अरे अच्छा अच्छा, उहाँहरू
यो चाहिँ हाम्रो ओखलढुङ्गाको विनोद राईले गौतम बुद्धको चाहिँ यो नेपालमा जन्मेको छैन इन्डियामा भनेर दुनियाँ ग्रन्थमा फिल्ममा बनाएकोले गर्दा यहाँ बनेको छ भनेर यो चाहिँ बनाउनु भएको ओखलढुङ्गाको विनोद राईले।
के अरे ओहो, ल भगवान् गौतम बुद्धलाई पनि हात जोडेँ मैले, अरूलाई चाहिँ जोडिनँ है।
हजुर हजुर। अब यहाँ नेपालको नक्सा तपाईँले सुरुमा उद्घाटनै गरेको यो एउटा
यो चाहिँ गजब भएछ नि।
यति गर्न सक्नु यो चाहिँ तपाईँले उदाहरण सुरुमै गर्नुभएको।
अब यो चाहिँ सयौँ थरी फुलका थुङ्गा होइन, थरी, सयौँ थरी, यो अलिकति उ गर्नुपर्छ।
थरी थरी थरी
सयौँ थरी फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
यहाँ चाहिँ त्यो चेन्ज गर्नु
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले, वीर होइन वीर के अरे वीर, दीर्घ छ नि त, भी ई मिठो र मिठोमा फरक छ क्या।
वीर यताको वीर हुन्छ। वीर
मिठो भनेपछि मिठो, मिठो भनेपछि अलिक धेरै मिठो, त्यो चाहिँ यताबाट लेख्नु। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, बहुल जाति सयौँ थरी भन्नुपर्छ क्या। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
हजुर, यो आर्टिस्ट उहाँले नै बनाउनु भएको यो उहाँको लेख्नु छ।
यो
लिम्पियाधुरा चाहिँ यहाँ छ सर, अलिक उता उतै छ नि त।
ल यतैबाट यस्तो छ, यो के अरे अद्भुत छ। अद्भुत यो अर्थमा कि यो अब अन्यत्र मलाई थाहा भएन, धरानमा चाहिँ पहिलो पार्क हो ढुङ्गे पार्क भनेको चाहिँ, ढुङ्गे कला पार्क होइन। ढुङ्गामा कला कुदिएको हामीले चाहिँ देख्न पाउँछौँ यहाँ। र यो मेरो कन्सेप्ट के छ भने म चाहिँ अत्यन्तै धेरै
एसडी कार्ड छैन,
फरक खालको सोच विचार राख्ने मान्छे हो। मेरो विचार बिस्तारै बिस्तारै बुझ्दैछ होइन, अझै बुझिसकेको छैन होइन। प्रत्येक वडामा एउटा पार्क हुनुपर्छ भन्ने मान्यता म राख्छु। प्रत्येक वडामा त्यो पार्क हेर्नका लागि मान्छेहरू आउनुपर्छ। त्यो भानुचोकमा मात्रै बसिरहेर हुँदैन होइन, काठमाडौँमा मात्रै मान्छे खेपेर हुँदैन। म पनि काठमाडौँ जान सक्थेँ नि होइन, काठमाडौँमा बस्न सक्थेँ, अलिअलि राजनीति गर्दैछु कि क्या हो, काठमाडौँमै बसेर गर्न सक्थेँ होला होइन। तर सबै कुरा चाहिँ नि एकै ठाउँमा मात्रै केन्द्रीकृत गर्नु हुँदैन। जबसम्म चाहिँ नि हामीले मेची महाकाली हाम्रो जुन अघि हामीले म्याप हेऱ्यौँ त्यो सम्पूर्ण तपाईँको सिरा सिरामा होइन हाम्रो चाहिँ नि सेवा सुविधा शान्ति सुरक्षादेखि लिएर विकासका पूर्वाधारहरू जबसम्म हामी समुचित तरिकाले वितरण गर्न सक्दैनौँ, सहरहरूमा चाहँदोभन्दा धेरै भिड हुन्छ।
तातिएको तातिएको
एसडी कार्ड छैन कि
काठमाडौँमा अहिले
ए हो।
त्यो यताबाट जुन चामलहरू जान्छ नि, चामलहरू जाने त सब्जी जाने बाटो मात्रै इनकेस भत्कियो भने अब यस्तो बाढी पहिरो छ होइन, त्यहाँको मान्छे तपाईँको चाहिँ भात खानु नपाएर त्यहाँबाट चाहिँ होइन विस्थापित हुनुपर्ने स्थिति हुन्छ।
अघिको चाहिँ भयो होइन।
महामारीको समस्याहरू आउँछ धेरै जनसङ्ख्या भएको ठाउँमा होइन, हरेक कुराको सर्टेज, हरेक कुराको महँगी बढ्छ। त्यसले गर्दाखेरि सबैतिर चाहिँ समान रूपमा वितरण गरिनुपर्छ विकासका पूर्वाधारहरू भन्ने मान्यतामा छु म चाहिँ। त्यसले गर्दाखेरि धरान 4 जो चाहिँ यो सेउतीदेखि भारी मात्रै पहिलाको चाहिँ धरान थियो, पछिबाट गाभिएको होइन, यसमा चाहिँ नि यो पार्क बन्नुपर्छ भन्ने कुरा, बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि साथ सहयोग तर्क होइन सबै कुरा चाहिँ नि हाम्रो छ, यो बनाइराखिएको छ। र यहाँ यो पार्कलाई यसरी निर्माण गर्नका लागि यो चाहिँ नि नगर प्रमुखले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर अथवा यहाँका चाहिँ नि यसो होइन एक दुईजनाले मात्रै चाहेर सम्भव छैन, सबैजनाले होइन त्यो चाहिँ नि हेरिदिनुपर्छ।
हेर्नु
त्यसले गर्दाखेरि त्यही तरिकाले यहाँनिर अब ढुङ्गै पछि स्पोन्सर, ढुङ्गाको प्रत्येक तपाईँको चाहिँ नि प्रतिमा पछि स्पोन्सर भन्नुको मतलब यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि श्रमदानको होइन, श्रम संस्कृतिको श्रमदानको, श्रमदान भनेको के हो भन्दाखेरि श्रम भनेको पैसा हो क्या होइन। ढुङ्गा त्यतिकै प्रकृतिमा त्यतिकै पाइन्छ, तर त्यो ढुङ्गालाई जब तपाईँले घरमा उचालेर ल्याउनुहुन्छ त्यो घरमा आइसकेको बजारमा आइसकेको ढुङ्गाको चाहिँ पैसा लाग्दैन होइन। प्रकृतिमा सबै कुरा कच्चा पदार्थ त्यतिकै छ, तर त्यसलाई जब प्रोसेस गर्नुहुन्छ त्यो प्रोसेस गर्दाखेरि श्रम चाहिन्छ, त्यसको चाहिँ पैसा लाग्ने। पैसा भनेको वास्तवमा श्रम हो। मान्छेले बुझेकै छैन, श्रमदान श्रमदान के हुन्छ श्रमदान गरेर भने बुझेछ भन्छ होइन, बुझेकै छैन भन्छु क्या म त। यसो विचार गर्दै ल्याएँ, कुरा त केही बुझेकै त काँचै पो रहेछ म त नि निकै बुझ्छ कि के हो भने नमस्ते गरिहिँड्छु कि छैन र, त्यही भएर नमस्ते पनि गर्नु छोडेँ होइन। अब श्रम श्रमिकलाई हेला गरेर हुन्छ, श्रम भनेको पैसा हो होइन। समुद्रमा माछा है, एउटा उदाहरण हुन्छ, माछा नखानेले फेरि हतार्नुहुन्छ होला, ल त्यो छोडिदिउँ है। गिटीको कुरा गरौँ, बगरमा ढुङ्गा त्यतिकै छ, त्यो हामीले बनाएको होइन, कसैको होइन, तपाईँको खेतबारीबाट गएको ढुङ्गा होइन, त्यो प्रकृतिमा त्यतिकै छ। अब त्यो गिट्टीलाई हामीले जब कुट्छौँ नि होइन, त्यस पछाडि त्यो गिट्टीको के हुन्छ, ढुङ्गालाई कुटेर बनाएको ढोकेपछि त्यसको पैसा लाग्छ, प्रोसेस गरिसकेपछि। अब त्यो ढुङ्गा एउटा यो ढुङ्गा गिट्टीमा, गिट्टी त होइन यत्रो त के त्यत्रो गिट्टी लगाउँछौँ लाउँदैनौँ नि होइन। अब यसलाई गिट्टी बनाउनका लागि यो आफै गिट्टी हुन्छ त हुँदैन, जब मान्छेले मार्तलले हान्छ होइन अनि यो गिट्टी बन्छ। अब त्यो गिट्टीको पैसा लाग्छ भनिसकेपछि श्रमको पैसा लाग्छ। अर्थशास्त्रले भनेको त त्यही हो।
पढ्नु चाहिँ पढ्यौँ, बुझिनौँ। पढ्नु एउटा कुरा, बुझ्नु अर्को कुरा, फेरि बुझ्नु एउटा कुरा, बुझेअनुसार गरेर देखाउनु अर्को कुरा। त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले चाहिँ नि यसरी बुझ्नुपर्छ। र यो पार्क बन्दाखेरि जुन छ श्रमको कुरा, श्रमदानको कुरा भनेको, त्यो श्रम गर्नु भनेको आफैमा पैसा हो। अब युकेबाट पैसा आयो भन्नुहुन्छ, युकेमा त्यतिकै बोटमा फलिराखेको टिप्यो त टिप्नुको लागि पनि फेरि दुःख गर्नु पर्यो, श्रम गर्नै पर्यो होइन।
श्रम गर्नु पर्यो।
त्यसले गर्दाखेरि यो सबै कुरा पैसा भनेको श्रम हो, यसरी बुझ्नु। मसँग पैसा छैन भनेर रुइन्छ मान्छे, श्रम गरे पो हुन्छ त होइन, श्रम चाहिँ गर्दैन। अनि श्रम गर्ने मान्छे श्रम भन्ने कुरा, श्रमदान भन्ने कुरालाई अपमान गरेको छ, हेला गरेको छ। श्रमदान जाँदाखेरि तँलाई चाहिने भनेर स्पष्टीकरण सोधेको छ, कहाँ हुन्छ देश बन्छ? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, यो ढुङ्गे पार्क जुन बनेको छ यो पनि श्रम हो, श्रमदान हो है। र यहाँ देश विदेशबाट अघि भर्खर देखेँ मैले, फल्नाले यो स्पोन्सर गरेको, फल्नाले यो स्पोन्सर गरेको भन्ने कुराहरू आयो होइन। यो चाहिँ तपाईँको जनसहभागिताको एउटा नमुना छ होइन। श्रम संस्कृति पार्क हामीले जहाँ माथि 13मा बनाएको छौँ होइन, त्यस्तै एउटा छैन यो होइन, तपाईँको चाहिँ त्यसको चाहिँ ऊ भनौँ न, त्यसको विस्तारित रूप हो यो। र यसरी नै हामी अहिले भर्खरै हामी तपाईँ यहाँ आउनुभन्दा अगाडि धरान 5मा पनि एउटा पार्क बनाउनुहोस् भन्ने मनसायले त्यहाँ हामी बहुभाषिक, हामीलाई बहुसांस्कृतिक पार्क बनाउँछौँ। र मैले अहिले कन्सेप्ट भनिसकेँ, त्यहाँ पनि अत्यन्तै आकर्षक तरिकाले हामीले चाहिँ कामहरू गर्नेछौँ र यसरी जाने हो। र यो बनाउनका लागि जो जतिले सहयोग गर्नुभएको छ होइन, यहाँ थुप्रैले सहयोग गर्नुभएको छ, पैसा दिएर सहयोग गर्नुभएको छ, श्रम दिएर सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। विरोध गरेर पनि सहयोग नै गर्नुभएको है, विरोध गरेर सहयोग गर्नुभएको छ।
त्यो पनि हो,
किनभने मान्छे भनेको इखालो हुन्छ, जब तपाईँले मान्छेलाई चलाइदिनुहुन्छ ऊ आक्रामक भएर आउँछ होइन, चलाउनु भएन भने ऊ सुसुप्त भएर काम गर्छ। जब चुनौतीहरू आउँछ नि, अप्ठ्यारोहरू आउँछ, ए यसले के गर्नु सक्छ होइन, अब म नाम लिन्न, एकचोटि म समाजसेवा गर्छु भन्दा एउटा अब नाम लिँदा राम्रो देखिँदैन होइन। अब मैले पहिला, धेरै पहिला म त यसो समाजसेवामा लाग्नु पऱ्यो हो भनेर भनेको, नाम लिँदा राम्रो हुँदैन, निकै अब धरानमा भनौँ न, धरानमा कर्लेकै मान्छे, तँलाई कसले पत्याउँछ होइन, तँलाई कसले चिनेको छ? म पार्टीको झन्डा बोकेर लागेको 25 वर्ष भयो, मलाई त चिन्दैन है। मेरो पार्टीमा ऊ है टोल सदस्य भनेर जानुभयो क्या। त्यो नभनेको भए म आज मेयर हुँदैन थिएँ। ए त्यो है, म कोही होइन रहेछु होइन, म त केही होइन रहेछु नि त भन्ने किसिमले उहाँले गरेको इन्सल्टले गर्दा आज म धरानको सबैभन्दा ठुलो पदमा छु। अब मलाई अझै झन् साह्रो गर्दैछ नि, अब योभन्दा म माथि जान्छु। हेर्नुहोस् है, ढिलो चाँडो ढिलो चाँडो, कहिले कहाँ कसरी भन्ने कुरा समयले देखाउला, तर अझै त्यो चाहिँ तपाईँको त्यो हुन्छ। त्यसले गर्दाखेरि यो पार्क बनाउँदाखेरि विभिन्न बाधा व्यवधानहरू आएको छ, उहाँहरूलाई धन्यवाद भन्नुपर्छ होइन। उहाँहरूलाई गाली गर्नु हुँदैन, अलिअलि चाहिँ गर्नुपर्छ, किनभने मरेको मान्छे हो कि के हो यो भन्छ क्या, फेरि साह्रै धेरै धक गर्नु परेन होइन है, ओइ भन्यो भने टट भन्नु परेन होइन, त्यो पनि भनेन भने चाहिँ फेरि झन् हेप्छ क्या।
गरेको पनि
त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर विरोध गर्नेहरू संसारभरि जति हुनुहुन्छ मेरो विरोधीहरू सबैलाई म चाहिँ होइन धन्यवाद दिन चाहन्छु होइन। त्यहाँ त्यो तपाईँको चाहिँ नि अस्ति अब विभिन्न आइरहन्छ नि त, घरि चाबी आउँछ, घरि फाइल आउँछ,
के गर्छ त्यो बनाउनु भनेको त?
एसडी कार्ड छैन हाम्रो,
फाइलको बारेमा यो कार्टुन बनाइदिएको रहेछ, मैले धन्यवाद
त्यो भनेको के हो?
स्टोरेज छैन क्या।
तपाईँको यत्रो राम्रो कला रहेछ, एकचोटि भेटौँ न भनेर लेखेको छु होइन।
यहाँ लगाइदियो झोलामा।
तर सर अरूले चाहिँ मुद्दा हाल्दो रहेछ।
म त हाल्दिनँ, मुद्दा हाल्नु थाल्यो यस्तो हुन्छ, सुन्नु न, झ्यास गरेर गन्तव्यमा पुग्न सकिन्छ होइन, गन्तव्यमा पुग्न सकिन्छ त। यहाँदेखि तपाईँ भानुचोक जानुपर्ने छ, यो झार गर्नु थाल्नुभयो भने पुग्नुहुन्छ। रुखको पात गनेर वेस्ट गर्नु हुँदैन, आकाशको तारा गनेर वेस्ट गर्नु हुँदैन, समय बाटोको झ्यास भन्छु त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि कसले के भन्छ, कसले राम्रो राम्रो कुरा मात्रै हेर्ने। मैले बेसिकली के भनिरहेको हुन्छु भने सुरुदेखि नै उज्यालोतिर हेर्नु, अँध्यारोतिर नहेर्नु। अँध्यारोतिर हेर्नुभयो भने नि त्यहाँ निराशा, मृत्यु होइन सम्मको तपाईँको छैन उमा त्यसले पुऱ्याउँछ, नियतिमा पुऱ्याउँछ। त्यसले गर्दा उज्यालोतिर हेर्नु, सम्भावनातिर हेर्नु होइन, त्यो चिज हो। अब धनबहादुरजीमा धेरै कुराहरू तपाईँको छैन अवगुणहरू होला, उहाँको अवगुण कोट्याउनु कि मैले उहाँको गुण लिएर साथी बनेर हिँड्नु? उहाँको गुण चाहियो नि त मलाई, होइन?
गुण लिएर
हो कि न भन्नु न। अब तपाईँ एउटा के अरे जङ्गलमा जानुहुन्छ, जङ्गलैभरि काँडै काँडा हुन्छ, ऐसेलु फल फलिरहेको हुन्छ त्यहाँ, मिठो खालको क्या, भेडरगर गरेको खान्छु होइन। तपाईँ त्यो काँडा सोरेर ल्याउनुहुन्छ कि ऐसेलुको फल?
ऐसेलुको फल।
यहाँबाट सिकौँ न हामीले। संसारमा नराम्रो धेरै छ, राम्रो थोरै छ होइन। त्यो संसारकै एउटा हिस्सा हो धनबहादुरजी पनि। उहाँको 10वटा अवगुण छ होइन, कति मलाई थाहा छ भन्दिनँ तर होइन, 10वटा अवगुण छ, एउटा गुण छ नि त, त्यो गुणलाई मैले लिएर उहाँसँग सहकार्य गर्ने। तेरो त अवगुण यस्तो रहेछ भनेर खेलाउनु थाल्यो भने त मेरो चाहिँ के थोरै छ त होइन है। हर्क साम्पाङको 20वटा अवगुण होला, एउटा गुण त राम्रो छ नि त होइन। यत्रो जनताको लागि मरिहत्ते गर्छ, यस्तो मेयर धरानले पाएको थियो, संसारले पाएको छैन हौ थियो। उहाँले मेरै शैली अप्नाउनु भयो।
छैन, पाएकै छैन।
पहिला उहाँ पनि कोट टाइमै हिँड्नुहुन्थ्यो, भिडियोहरू छ
राखेको छु भिडियो राखेको छु।
है। यो सबै कुरा मैले बारम्बार भन्ने गर्छु, अलिक धेरै बोले जस्तो भयो तर बोल्नुपर्छ भन्ने। म त्यसै यो लाइनमा आएको छैन। नेता र राजनीतिको परिभाषा परिवर्तन गरी छाड्छु भनेर भनेको थिएँ नि, हो कि? हेर्नु त, नेता त मै जस्तो हुन थाल्नुभयो त, कष्टमा देखिनुहुन्छ बिचरा, श्रमदानमा आउनुहुन्छ होइन। जनतालाई देशलाई सम्झेर म रुन्थेँ, उहाँ पनि रुन थाल्नुभयो। त्यसै आउँछ त्यो भावना। र रुनु त यहाँ हेर्छु म, एकजना रुनु त लु एकजना रुएर देखाउनु न, रुइँदैन। हाँस्नको लागि त बाहना थुप्रो छ साथी हो होइन। एउटा हमजागाको पिस सुनौँ न, अहिले हाँस उठिहाल्छ होइन। फल्ना अलिक बाङ्गो तरिकाले हिँडौँ न, त्यहाँ हाँस उठिहाल्छ। तर रुएर देखाउनु न देशको लागि। That's the next level of patriotism, देशभक्तिको अर्को लेभल हो त्यो है। त्यो मैले उहाँमा देख्दैछु है। अब नेताहरू त्यस्तो हुनुपर्छ, अरूले सुख पाउनुपर्छ, हामी दुःखै पाउँ है। किनभने मैले एउटा गीत बनाएको छु, नेतालाई के अरे खुसी हुने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई धनी हुने अनुमति पनि हुँदैन जबसम्म देश गरिब रहन्छ होइन। त्यसले गर्दाखेरि जो देश चाहिँ गरिब छ, नेताको चाहिँ तपाईँको बेसरी हुनु अरे क्या होइन, त्यस्तो पनि हुन्छ र। त्यसले गर्दाखेरि त्यो परिवर्तन हामीले चाहिँ ल्याउँदैछौँ। सजिलो छैन, एक दिनमा आउँदैन, तर आउँदैन भन्न सकिँदैन। प्रकाश हो, फैलिएरै छाड्छ होइन। असल तपाईँको कुरा फैलिएरै छाड्छ, समय लाग्छ र त्यही कुराले चाहिँ हाम्रो परिवर्तन ल्याउँछ। र यो ढुङ्गेकला पार्क जुन म उहाँलाई यहीँ प्रायः देख्छु होइन, धेरैजसो, तर अफिसमा पनि बस्नु
यहीँ अफिसको काम गर्छ यहाँबाट।
हेप्छन् क्या, फेरि हेप्छन् नि, अफिसमा पनि गएर भन्नु पऱ्यो नि।
आदत बस्छ, आदत बस्छ भनेर।
म त्यसै के अरे त्यहाँ म त 10 बजी पुगिरहेको हुन्छु, हैट भन्नु सबै होइन। त्यसले गर्दाखेरि हाम्रो काम भनेको नीति बनाउने काम मात्रै होइन होइन। नीति नै बनाउनु पर्दा त म जति नीति त कसैले बनाउँदैन। म जुनै विषयमा पनि यति गहन ज्ञान राख्छु कि अब धेरै 5-5 घन्टा बोल्न सकिन्छ, तर धेरै नभनौँ। नीति त त्यस्तो बनाइन्छ, तर नीतिले मात्रै बन्दैन नि त देश होइन। बेल्चा बिना होइन, कलमले मात्रै, गैँती बिना कलमले मात्रै बनाउनु सक्थ्यो त यो?
सक्दैन।
कम्प्युटरमा डिजाइन मात्रै गरेर बोकिँदा हुन्थ्यो होला नि त होइन। यो सेपिङ गर्नका लागि यहाँनिर हातमा फोकाहरू उठेको छ हाम्रो साथीहरू होइन। यता खोइ देखाउँ त छ कि छैन, अस्ति थिएछ
निको भयो।
होइन। उहाँको मात्रै होइन, यहाँ अहिले निस्किरहेको छ फोका त्यहाँ होइन। पानी फोका, पसिनाको फोका, पसिनाकै फोका हो त्यो होइन। त्यो ननिस्किकन देश बन्दैन गफले। त्यसले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्छ, फिल्डमा पनि हुनुपर्छ। म अफिसमा छु, फिल्डमा पनि छु। अफिसमै मात्रै बसिरहेर हुँदैन, फिल्डमै मात्रै कुदेर पनि हुँदैन होइन। भरे फेरि अफिस जाँदाखेरि माकुराको जालहरू भइराख्यो होइन। हाम्रो कलममा धुलो पनि जम्नु हुँदैन, हाम्रो औजारमा धुलो पनि जम्नु हुँदैन है। राम्रो बुझ्नु है। हाम्रो कलममा मात्रै तपाईँको छैन, हामीले सरसफाइ गऱ्यौँ, औजारमा धुलो लाग्यो। हाम्रो हलो कहाँ गयो, हाम्रो कोदालो खोइ?
हाम्रो डोको कहाँ छ आज, होइन? कहाँ छ तिनीहरू? तिनीहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज होइन कलम मात्रै समायौँ, होइन, सबैको हातमा मोबाइल छ, ल्यापटप छ, है, खालखालको छ, तर हाम्रो हलो चाहिँ कहाँ गयो? कोदालो खोइ, होइन, भारी बोक्ने डोको खोइ त हाम्रो, खोइ त हाम्रो तपाईँको छैन एउटा मौलिक जीवनशैली र आर्थिक जीवन खोइ कहाँ गयो? तपाईँहरूले खाने चामल कहाँबाट आउँदैछ? मैले खाने चामल कहाँबाट आउँदैछ? मैले लु एक झुम्रो लगाएको यो लुगा कुन देशबाट आएको हो यो कपडा? यो कुरालाई बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि यो मान्छेले सम्झिन्छ होला यसो ढुङ्गा बोक्छ भन्ने सम्झिन्छ होला, होइन? कुरै गर्नु पर्दाखेरि हामी कुरा फेरि छिनेर गर्छौँ त्यो चिज। त्यसले गर्दाखेरि त्यो नगरौँ। र धनबहादुरजी, उहाँलाई, वडा अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै तपाईँको चाहिँ नि धन्यवाद पनि दिन्छु। यो यसमा तपाईँको एकदम धेरै उ छ। सुरु गर्नु ठुलो कुरो होइन, सम्पन्न गरेर देखाउनु ठुलो कुरो हो। सम्पन्न गर्नु मात्रै ठुलो कुरो होइन, संरक्षण गरेर राख्नु ठुलो कुरो हो। संरक्षण मात्रै गरेर राखेर हुँदैन, सारा संसारमा प्रचार गरेर प्रवर्धन गर्नु ठुलो कुरो हो। कुरा बुझ्नुभयो नि?
हजुर,
भोलि ढुङ्गे पार्क चाहिँ बनाउनु भयो, कोही आएन भने के हुन्छ? त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छेहरूलाई बोलाइराख्नुपर्छ भनेर भन्नु नमिले होइन, नभ्याए पनि मेरो सल्लाह, नभ्याए पनि जो जसको चाहिँ प्रतिमूर्ति हामीले यहाँ बनाएको छौँ उहाँहरूलाई बोलाउनुपर्छ।
नबोले आइहाल्नु भयो। हजुर, उहाँलाई बोलाउँदै पुर्याउने,
अहिले नभनौँ होइन, अहिले त खोइ मेरो अनुहार हो कि खोइ कोन त हो भनेर भन्दा बनिसकेपछि कम्प्लिट देखाउनलाई चाहिँ उहाँहरूलाई पनि उ गरेर निम्तो गरेर उद्घाटन गर्ने।
निम्तो गर्ने। हजुर,
अब सबै बिजी हुनुहुन्छ, अब सन्दुक रोहित जस्तो मान्छेहरू त त्यतिकै होइन, अहिले चिया खाएर नेता के अरे यस्तो हुनुपर्छ, देश यसरी बनाउनुपर्छ त भन्दै हुनुहुन्न होला,
खबर चाहिँ पुगेको छ।
होइन? हाम्रो त टोलै पछि नेता हुन्छ नि त, फुर्सद कम्ती हुँदैन, 12 कप चिया खाइसक्छ गाँठे। ढुङ्गे पार्क त यस्तो बनाउनु पर्थ्यो उस्तो बनाउनु पर्थ्यो, यहाँ आएर एउटा ढुङ्गा पल्टायो। सन्दुक रोहित जस्तो मान्छेहरू त्यस्तो मान्छे होइन, महावीर पुन सरहरू त्यस्तो मान्छे होइन, तैपनि तपाईँले सबैलाई निमन्त्रणा गर्नुपर्छ होइन।
निम्तो चाहिँ गर्नु। हजुर, त्यो प्लान छ।
मैले अहिले यो सल्लाह दिएँ र यसको भव्य उद्घाटन गर्नुपर्छ होइन, ताकि धरानभित्रको त आइ नै हाल्छ होइन, धरान बाहिरको संसारभरिको मान्छे चाहिँ आउनुपर्छ है।
हजुर, जीवित हुनेहरू सबै बोलाउने भनेर
र यो छ र त्यो छ जीवित अब दिवंगत अब हुनेहरूको पनि यसो आफन्तहरू भयो भने राम्रो हुन्छ र दाताहरू सबैलाई बोलाउनुपर्छ, सबैलाई सम्मान गर्न चाहन्छु म।
आफन्तहरू फलोवर्सहरू।
अब मैले चाहिँ यति भने, अरू केही प्रश्न छ? कुरा नलम्बाउँ होला, टाइम हुन्छ, तपाईँहरूको त्यो मेमोरी फुल भइसक्यो, त्यो पनि बुझिरहेको हुन्छ, किनभने मेरो पनि फुल हुन्छ नि त, म पनि सानो सानो पत्रकारै हो फेरि।
अब मेयर साहबलाई नि मैले तपाईँ बोलेपछि भयो नि बोलेँ मैले, पोर्टफोलियोको भएकोले गर्दाखेरि म पछाडि बोल्नु पऱ्यो, अगाडि बोल्नु पऱ्यो तपाईँ।
त्यही छैन, तपाईँ घरवाला हो नि त, सभापति हो क्या, म प्रमुख अतिथि
घरवाला भएँ सभापति। अब यही मिडिया मार्फत यहाँ सबैजना हुनुहुन्छ। अब यति किम्ती चिजहरू हामीले बनाउँदैछौँ, यो महत्त्वपूर्ण पुरातात्विक कुराहरू बन्दैछ। यो चाहिँ एक रुपियाँ बजेट सरकारको बजेट यहाँ छैन, मनकारी मान्छे मार्फत बनेको। त्यसो हुनाले मेयर साहबलाई यसको संरक्षणको लागि चाहिँ तारजालीको लागि 10-15 लाख कति लाग्छ त्यो एस्टिमेट हामी गर्छौँ।
हो। ए भइहाल्छ, ओके, हुन्छ।
तपाईँलाई यति अपिल गरेँ मैले। अनि अर्को कुरा त मैले तपाईँलाई भनेको यादै छँदैछ तपाईँलाई, अब त्यो यहाँ भनिरहँदिनँ।
ए त्यो नभनौँ, सबै कुरा भन्नु।
हजुर, त्यो भन्नु तपाईँ खाँचो
गोपनीयताको शपथ पनि खाएको छौँ नि हामीले, उहाँहरूलाई शपथ गराउनु त मै हो फेरि।
अनि जनताको काम गर्नुपर्छ, जनतामा साथमा हुनुपर्छ भनेर कसम खाएको, काम गरे छैन।
साह्रै रमाइलो भयो। ल अरू केही छ साथीहरू?
ल
छैन होला। ल हस् त, धन्यवाद छ।
तपाईँ आइदिनु भयो, धन्यवाद।
र पत्रकार साथीहरूलाई पनि सबैभन्दा धेरै धन्यवाद छ, किनभने तपाईँहरूले यो नहुने भने प्रचारै हुँदैन, के सहयोग आउँछ बिचरा।
यो सम्पूर्ण टिमलाई धन्यवाद। उहाँले जाने
विकासको लागि सबैले के अरे सहनै पर्छ
आज मेयर साहब अचानक आउनुभयो, खुसी
है त। ल धन्यवाद छ।
आज तपाईँको आगमनले हामी साह्रै खुसी छौँ।
साथीहरू, यति बेला हामी ढुङ्गे कला पार्कमा थियौँ र यहाँ आइपुग्दाखेरि चाहिँ केही कुराहरू हाम्रो मेयर साहबले लगाएर राखिसक्नु भएको छ र सबैजना अब हामी छुट्ने क्रममा छौँ र यति बेला हामी छुट्नेछौँ र सबैले माया सपोर्ट गर्नुहोला। म यति बेला ढुङ्गे पार्कमा छु है, सबैले माया सपोर्ट गर्न नभुल्नुहोला। आशा छ तपाईँहरूले माया गर्नुहुन्छ अवश्य पनि। र हाम्रो मेयर साहब गइसक्नु भएको छ र हामी पनि जानेछौँ। हस् त नमस्कार, जय देश, जय विकास, जय श्रमदान।